मिठो। कस्तो केटी कहाँ गएको हजुर सानो?
केही थाहा जेन्डुन रहेछ
हाम्रो मोमो आयो। दुई तामरबाट आउँदाखेरि रातिको कति बजेको छ भने दमकको ठेलाको मोमो चाहिँ मैले धेरै टाइम पछाडि खान लागेको छु। खानुभन्दा पहिला मेरो मुखमा पानी आइसक्यो। तर सबभन्दा सानो जस्तो देख्छ है जेठो दिदी। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार, welcome back to my channel again. This is Roma Pandey. So फेरि पनि आइसकेको छु न्यू डे न्यू ब्लगको साथसाथै। सो म चाहिँ आज दमक आएको छु, अघि बिहानै आएको हामी चाहिँ, अनि यता खानाहरू खाइसकेको छौँ। सो हामी चाहिँ दर खाइसक्यौँ मेरो दिदीको घरमा नै। अनि आज चाहिँ फादर्स डे पनि हो। सो हामी चाहिँ अब सबैजना मिलेर हाम्रो माइती घर दिदीबहिनीहरू यहीँ भेला भएको छौँ, अनि जानेछौँ। सो अनि मेरो घरमा घरतिर चाहिँ जुठो परेको हुनाले गर्दा त्यस्तो धेरै सेलिब्रेसन टाइपको चाहिँ भएन, तर पनि मुख चाहिँ हेरेर म आएको छु। सो अब चाहिँ माइत घर गएर हामी ड्याडीको मुख हेर्नेछौँ। अनि आज सबै दिदीबहिनीहरू भन्दा पनि कान्छी बहिनीदेखि बाहेक सबैजना दिदीबहिनीहरू भेट भएको छ। सो आज दिनको ब्लग गर्नेछु, के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू।
यो सेतो लुगा छैन।
सुहाएको छ म यहाँ सुहाएको छ।
मेरो सेतो लुगा रहेछ देखेको मलाई यो सेतोले हो है।
ए हो, तर पनि ठिकै छ है। ल ठिक छ ठिक छ। खै हेरौँ यता हेर कान्छी कस्तो देखिस्, राम्ररी देखिस् राम्ररी।
टिका खाने जस्तो लगाउने बहिनी अहिलेको लुगा भन्छु त खिच्नु। ए बहिनीले भर्खर आइपुग्यो
नबनाउनु ल छोड, तेरै हालिदिन्छु फर्स्टमा, अब फेरि हाल्दिनँ हौ हाल्दिनँ, सुरुमा मात्रै हालिदिन्छु।
आयो भन्दैछ नि फेरि। टिकालाई नलगाउनु भनेको छैन छैन हौ, नसोध्न मलाई। त्यसमा के गर्नु त हौ
हिमा जता गयो त्यतै मात्रै घुम्छ मेरो क्यामेरा आज।
उयो टिका यहाँ त ए के हो होइन तेरो जिउ
ल यता चाहिँ पुरै फोटो सेसन हुँदैछ, किन भन्दाखेरि चाहिँ साइली बहिनी चाहिँ अब तिजमा आउनु नभ्याउने अरे न, तिजको लागि फोटोसुट गरिसकेको अरे। ल हेर्नुहोस् है साथीहरू, मेरो दिदी बहिनीको यहाँ फोटोसुट हुँदैछ। अनि सबैभन्दा मेरो जेठी दिदी चाहिँ यता के, तर सबभन्दा सानो जस्तो देख्छ है जेठी दिदी।
भएर भनेको मैले फोटो म खिचिदिन्छु भनेको, मलाई पनि खिचिदिने मान्छे आयो आइज न।
के अरे कान्छी, के भयो अरे? अब हिमालय खोल्छ उसको, मैले खिचेको चित्त बुझेन अरे, ठुल्दिएर खिचेको पनि चित्त बुझ्यो अरे क्या फोटो।
अँ राम्रो छ, तैँले मङ्गन टङ्ग खिचिदिएको थिएछौ।
के भयो अरे तेरो फोटो चाहिँ?
एकदम राम्रो भयो।
सो गाइज यता हुन्छ मेरो दिदी। हेलो हेलो, हामी चाहिँ सँगसँगै हुर्किएको, अनि तँ त भन्छु म चाहिँ, हजुर माइन्ड नगर्दा मेरो दिदीलाई तँ नै भनेर बोलाउँछु। यता मेरो दिदी। सो बेलुका भएको छ नि, कति ढिलो गऱ्यौँ हामीले दिदीको घरमा दर खाना चाहिँ अति लेट भयो आज, बेलुका बेलुका हुनु लाग्यो, 4 बजिसक्यो।
ढिलो भएको छैन, पुगिन्छ।
सो हामी अब जान्छौँ है त।
Let's go guys.
गरम भनेको भाइ कि भाइ गर्छ यो मेरो साइली बहिनी त्यति लजाउँछ नि साथीहरू। ल यता चाहिँ मेरो साइली बहिनी। हेलो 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 हेलो, के तेरो नाम भन्दैन हौ? राम्री भन्दैन हौ है, राम्री। आमाले कति राम्रो राम्रो फुल दिनुभयो। हेलो आमा, धन्यवाद है यति राम्रो फुल दिनुभएकोमा। वा कस्तो राम्रो, यो केमा राख्दा नि हुन्छ नि बोतलमा। वा कस्तो राम्रो क्या, फ्रेस फ्रेस भर्खर आएको। मधुमला कसो घर गएको र? अनि युरम, युरम कहाँ गएको अरे तिमी? ए
अस्ति झोला गरौँ भयो कि यो
गरम भयो। मम्मा छोरा त अझ व्हाइट व्हाइट कम्बिनेसन मिलेछ ड्रेसको, सेम सेम भएछ। ल
उसको नि मिलेको थियो।
सबैजनाको व्हाइट व्हाइट भएछ, मेरो मात्रै आज रेड भएको छ। यहाँनिर रातो साडी, रातो चुरा, रातो टिक्री, रातो टिक्री चाहिँ लाउन बिर्सेछ खास। हेलो सो साथीहरू, आमामा यो दमकमा पहिला हामी दमक बस्दाखेरि यहाँनिर अगाडि यसो ठेलामा कति धेरै खानेकुराहरू खान आउँथ्यौँ क्या, त्यो याद आयो मलाई। देख्न सक्नुहुन्छ कस्तो मजाले। हाम्रो बिर्तामोडतिर चाहिँ त्यस्तो धेरै ठेला पाउँदैन क्या, यता दमकतिर चाहिँ एकदम फेमस फेमस छ ठेला। ल साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै दमक चोकमा छौँ। अनि हामी चाहिँ दमकमा यहाँ ठेलालाई हेर्न आएको छौँ। कति धेरै ठेलै ठेला देख्न सक्नुहुन्छ हजुरहरूले परसम्म। किन घर जाने अरे? घर जाने अरे?
नानीसँग झ्याउ भयो।
केटाकेटीसँग त्यस्तै हो, सुरु सुरुमा अब अलिक हुर्केपछि ढुक्क हुन्छ।
एबिसिडी नजान्नेहरू पनि एबिसिडी भन्दै
हाम्रो अलिक हुर्केर ढुक्क छ बिचरा, अब त सानै छ नि त। सायु मेरो बच्चा यता हेर न सानो।
अँ मम्माको घरमा यस्तो छ नि, आउनु नि भोलि पर्सि फेरि ल।
लाफे होइन डाफे,
कसको घरमा भन्दा जेनी दादाको घरमा भन्नु। कसको घरमा डाँफे छ?
डाफे छ दमकमा त। ओ पर डाफे।
केही थाहा जेन्डुन रहेछ
हाम्रो मोमो आयो।
फेरि यहाँ खानुलाई भन्ने पो हो त, मम्मी यहाँ त ठेलाको।
दमकको ठेलाको मोमो चाहिँ मैले धेरै टाइम पछाडि खान लागेको छु। खानुभन्दा पहिला मेरो मुखमा पानी आइसकेको छ, सो म ट्राई गरेर भन्छु ल। मिठो।
यता आउनु, यहाँ आउनु, यहाँ। यो खानु, यो तपाईँको हो। के हो तिम्रो नाम?
मिठो। सो साथीहरू, यहाँ हामी चाहिँ अलिकति बस ओर्लेर यहाँ हामी चाहिँ फलफुल लाइनमा आएको छौँ, फलफुलहरू किन्नको लागि।
के बाबा?
के होला नानी, के लैजाऊँ? अब अहिले चाडबाड भित्र पनि होला, फलफुलहरू चाहिँ एकदमै महँगो के अहिले त। अब आज फादर्स डे मेन त अब आजैको लागि स्पेसल। सो साथीहरू, हामी चाहिँ यहाँ फर्सी फ्रेस फ्रेस देखेर फर्सीको गट्टा लिएर जानु लागेको छौँ। कति दिदी? कता हो?
म त एकवटा।
किन उभिएको तिमीहरू?
पैसा राख्दैन त्यही भएर।
लडिन्छ नि ब्याक साइडमा त्यसरी लड्यो भने।
के हुँदैन।
मधुमला जाने गाडी चढिसकेको छौँ।
पैसा लाग्दैन।
अँ जाऊ बस काखमा, ओइ केटा हो। यता हेर न, एउटा यता। लु हामी मधुमला बसमा चढिसक्यौँ, बस हिँडिसक्यो। बाई बाई गरेर दमक तिमीहरूले। बाई आयु पनि बाई गरेको अरे नक्कले। हेलो बुनु।
हेलो।
के हजुरको नाम?
दृष्टि।
दृष्टि के?
लिम्बू।
ए ल हेलो, मेरो भ्लगमा स्वागत छ हजुरलाई।
हुन्छ।
हेलो ल। कस्तो केटी, कहाँ गएको हजुर सानो? कहाँ जानुभएको हो? बुवा घर हो? आमै घर ल ठिक छ। सुहाउँछ मम्मीलाई यस्तोले?
यो त सानै साइज हो त, यो मोटोलाई त हुँदैन त। अलि धुँदा पनि घट्ने हो सुती कपडा त।
ठिकै हुन्छ, ठिकै हुन्छ, यही दिनु लु, मलाई यही मन पर्यो।
सानो भर्सक नहोस् कि।
मम्मी गोरी पनि हुन्छ, सुहाउँछ कि यही दिनु।
यही लगिदिनु न त लु, राम्रै छ त यो पनि।
मैले फ्लप पनि।
अब यस्तो बाबाहरू लाउने खालको पनि देखाउनु न, टी सर्टहरू केही छ, फुल बाउला भएको लुगाहरू देखाउनु। यसो मधुमला आइसक्दा त यति धेरै राति भयो कि कति बज्यो भन्दा 6:30 बज्यो। बिर्तामोडबाट होइन दमकबाट आएको आउनको लागि त।
बिर्तामोड।
तर ल जानु ल, राति भयो। उफ गलियो आमा, कस्तो थकेर आइयो नि बाफ्रे।
ला जुत्ता मैले ल्याएँ त भित्रै, खोइ उता खोल्छु।
बुवालाई हिँडा गर, माया गर बुवालाई। बुन्टु ह्याप्पी फादर्स डे भन बुवालाई।
सानो
पुन्टु छोरी ल।
अङ्कल चाहिँ भेट मोबाइल आमा कि आमा आमा बाटैबाट आमा आमाको
होइन, जेरसान बुवालाई हिँड गर,
यसलाई त सुरुमै मोबाइल चाहियो त।
मोबाइल बाटैबाट आमा मोबाइल कहाँ छ भन्दै आएको।
बाटोको म तेरो कि मेरो भन्दै आएका यिनीहरू। यसले भन्छ मेरो आमाको जाने त्यही फोन मेरो, म गेम डाउनलोड गर्छु अरे।
बुवालाई हिँड गर, आमालाई हिँड गर बाबु।
आमालाई हिँडा गर बुवालाई खै ढाक्कै माने।
कस्तो गरेको थप पनि थप्न नआएर पनि
म पिलो निस्केर झनै मरिन पुग्ने।
हजुर
ल्याएको त यसलाई।
पिलो निस्केर हेर्दा यहाँ
खोइ हेर ल कत्रो
बुवालाई सुरुमा दिनुपर्ने, यो कति बाटो भएको नि
कति आज 8 दिन भयो यत्रो छ।
अनि इन्फेक्सन भयो जस्तो छ त मम्मी।
ए निको भएको गर छ्यानमै दिसा पिसा भएन, कति बिजोग भयो, पानी दिने मान्छे पाउँछ।
आमा ल ल ए
लु ग्वालीभरि बस्नु छन्, खुट्टो निको भएको 4 दिनमा बल्ल जङ्गल गएको आज।
अन्त अनि यत्रो खुट्टा डेन्जर भएको छ नि, रेस्ट गर्नै पर्ने। आम्मामामा त्यो अझै सफा गर्नुपर्छ मम्मी, घाउ इन्फेक्सन हुन्छ। बिचरा मम्मीले एक्लै स्याहार गर्ने फुल।
स्याहार मान्छे के हो,
त्यही त अनि झन् यतिको त छ पो कति मजाले मम्मीले।
बेगले हाल्नुहुन्छ पानीमा भ्याउ।
मुख हेरेको अरे मलाई। ल
ल यता चाहिँ टिका लगाउने तर्खर हुँदैछ। हेलो भनिदिनु डेडी।
हाई,
हेलो हेलो ल दिदीले फर्स्टमा टिका लगाइदिने।
सदा सुखी रहनु, निश्चिन्त स्वस्थ रहनु परमेश्वर। आउँदिन टिको र
हुँदैन हौ
जुठो परेको छ अरे उता।
ए रहनु, स्वस्थ रहनु बाबु, खुसी ल मलाई पर्दैन।
यसो गर्नुपर्छ ल।
ल भयो, नानीले लगाइदिने होइन त मलाई।
ल भयो भयो, thank you. ल
आऊ
भयो भयो। परमेश्वर नानीलाई धेरै पढ्न आओस्, सधैँ खुसी रहनु, सुखी रहनु, ज्ञानी हुनु।
ज्ञानी छौ, यस्तै ज्ञानी हुनु पनि झिक्दै गरेको।
टिका लाउनु भएन, मैले त्यसलाई उयो मात्रै खुवाइदिएँ, मिठाई मात्रै भयो। मैले चन्दन लगाइदिनु भएको होइन हुन्थ्यो बहिनीले यहाँ डेडीलाई।
अब म भ्लग बनाउँदैछु।
फोटो खिच्नु भएको थियो डेढीसँग। दुई तामरबाट आउँदाखेरि रातिको कति बजेको छ भन्दाखेरि चाहिँ 8:30 बजी चाहिँ हामीले डेडीको मुख हेरेर अहिले भर्खर भ्याइसकेको छौँ। सो अब खानपिन खाने हाम्रो प्रोग्राम हुनेछ। अनि दिदी र म मात्रै आयौँ। आउँदाखेरि चाहिँ साइली बहिनीले नानीले अलिकति गाह्रो भएर हामीले उता घर बाटैबाट घर पठाइदियौँ। अनि हामी कपाल कोरेकै छुइनँ हौ, फोटो नखिचाउनु थियो तर कोरेको जस्तै मिलेको छ। उता हेर्नु त।
ठिक छ, ठिक छ।
ए ज्वाइँले खालि डेला सम्झिनुहुन्छ। जुलापी खाएको बाबालाई साह्रै मनपर्छ भन्नुहुन्छ क्या विकास ज्वाइँले। अनि जुलापी चाहिँ जहिले जाँदाखेरि लगेर मात्रै जानु है, बाबाको फेभरेट हो भन्नुहुँदै थियो।
जुलाबी
म चाहिँ खान्न, डेडी धेरै खानुहुन्छ। म त बाहिरको कुरो खान छोडेको।
म
ए
गुलियो खाइनँ भने खाँदै खाँदिनँ, खाएँ भने सकेर मात्रै छाड्छु।
उठ्छ एकछिन।
मम्मी चाहिँ खानु हुँदैन गुलियो?
म बाहिरको कुरो केही खान छोडेको, अर्ग्यानिक मात्रै खानु।
लु आउनु डेडी, यहाँ तपाईँ आउनु, वरिपरि आउनु।
ए अर्ग्यानिक आमा हो नि त साँच्ची त।
घरमा बनाएको अर्ग्यानिक बारीमा फलेको मात्रै खाने, सब्जी त किनेको खान्न म,
मलाई
अहिले म पनि त्यस्तै भएर हिजो
डेडीको मात्रै पकाएर खान्छु।
मम्मीकै सर्दैछ, मलाई पनि त्यस्तै।
भर्खरदेखि मेरो पनि कोदोको पिठो ल्याएन मम्मी घरमा, अब कोदोको पिठोहरू मात्रै खाने नुन।
ज्वरो आउँदा पनि गोली नखाइ निको भयो, रुगा मर्की लाग्दा नि नखाइ, पिलो निस्किँदा नि नखाइ,
अर्ग्यानिक फुडहरूलाई प्रायोरिटी दिएर होला त्यो खालको भएको होइन। अब बडी स्ट्रक्चर पनि हाम्रो चाहिँ अब बिरामी भएको भएकै आफै निको हुन्छ, हामीलाई चाहिँ हुँदैन औषधि मेडिसिन नलिकन हुँदै हुँदैन।
रुगा मर्की पनि हुन्छ निको, दबाई नखाइ हुन्छ। अनि खानु नि तुलसीको पत्ता खानु, अम्बकको पत्ता उसिनेर खानु, थुङ्गे फुलको खानु, बेसार अदुवा खानु।
त्यसले काम गर्दैन मम्मी। अब मेडिसिन खाने बानी भइसक्यो शरीरलाई कि त्यसले कामै गर्दैन।
त पानी पो गर्नुपर्छ नखाए
खाएँ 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 भन्छ भन भने
अब खाइरहेको हुन्छु, कामै गर्दैन। एक हप्तामा वेट गरेर पर्खेको होइन, घरकै रेमेडीहरू बनाएर खाएको
आफ्नो सेक
त्यो भने
मैले।
पुगेपछि निको हुन्छ रुगा मर्की।
खाइराख्नुपर्छ, खाइराख्नुपर्छ।
अनि आफूलाई अप्ठ्यारो भएको सहँदा सहँदा गाह्रो भइसक्छ।
एकचोटि
अनि
कति सन्चो सन्चो हुन्छ त्यस्ता।
अब उयो मलाई राति नि सास रोकिएको एक दिन, अनि डेडीलाई भने सास रोकियो मेरो त भने तुलसीको पत्ता ल्याइदिनु भएन राति। अनि पखाल्नु भयो भने ए दरङ पानी आएको छ बलेसिया पखालिएको छ भन्नुभयो। अनि माकुराले जालो लगाएको छैन भनेको, अँ लगाएको छैन भन्नुभयो। चस्मा लाउनु भयो भनेको, अँ भन्नुभयो। अनि सुती सुती बुझो लाएर सुतेँ, सास रोकिएको निको भयो होइन, दबाई नखाइ निको भयो।
एकदम अक्सिजन दिने हो नि त त्यो तुलसीको पत्ताले त।
तुलसीको पत्ता, थुङ्गे फुलको पत्ता, सास रोक्यो भने बुझो लगाइहाल्नुपर्छ।
बेसी दबाई खान्छ नि गर्दै कामै गर्दैन भन्थे। मैले पनि खाएको दबाई गर्दा
मोही खान्छु होइन टन्न म, अनि मोही खाएपछि सास रोकिन्छ, अनि बुझो
अनि
त्यो एक दुईचोटि बिरामी हुँदाखेरि त्यो नखाएर जडीबुटी मात्रै खायो भने अनि एक दुईचोटिदेखि काम गर्न थाल्छ
लगाइहाल्यो घाँसको जस्तो।
होइन नि, साह्रै पार्छ मलाई त।
त्यसले।
अब त्यो खप्नै नसक्ने गरी बनाउँछ।
साह्रै भए पनि जति भए पनि खप्न नसक्ने हुँदैन नि त।
अनि घाँटी दुखेको हो मेन चाहिँ होइन। अनि अब सास फेर्नै थुक्नेले नभएपछि गाह्रो भएपछि के गर्नु?
त्यस्ता भएर कति भयो भयो, तर म त्यो घाँटी दुखेको चाहिँ अरू दबाई खाँदिनँ।
के खानु त घाँटी दुखेको अनि?
त्यही
तुलसीको पत्ता, अदुवा, यस्तै लसुनहरू के के बेसार,
मलाई चाहिँ खोइ केहीले नि काम गर्दैन।
अर्ग्यानिक।
तुलसीको पत्ता र बेसार उमालेर खायो भने च्वाट्टै हुन्छ।
लु आउनु, एउटा फोटो खिचौँ यहाँ।
अदुवा पनि यहाँ क्यामेराले बिगार्छ, त्यति धेरै भेट्न कि।
ए ल ल ल।
कति साह्रो बिहाकै हान्नु भएको जुलाबी टन्न हारा हारा।
ए त मम्मी अर्ग्यानिक भयो खिचिदिस्।